नमस्ते सबैजनालाई, म खिलन राई कालिम्पोङबाट। अनि आज चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि हिजो अस्ति बिहिबारको दिन इन्स्टाग्रामबाट मैले हाम्रो एन्जेला दिदीकोबाट 5000 मैले मागेर युज गरेको थिएँ। अनि मैले उहाँलाई हिजोसम्म फर्काउँछु भनेर मैले एउटा समय मागेको थिएँ। तर म त्यहाँ गएँ है, साइबरमा गएँ, फोन पे गर्दाखेरि उनीहरूले भन्यो कि यो 24 आवर्स लाग्छ, भोलिसम्म पस्छ भनेर आजको दिन होइन, हिजो मैले गरेको र आज बिहानसम्म पस्छ भनेको थियो। तर म अहिले आएर, म यहाँ बजारमै छु, अहिले आएर सोद्धाखेरि चाहिँ 48 आवर्स भनेर मलाई भन्नुभएको छ। न अब 48 आवर्सबाट अगाडि पनि हुनसक्छ, 48 आवर्ससम्म चाहिँ हुन्छै हुन्छ भनेको छ होइन। अनि म चाहिँ के भन्न चाहन्छु यो भिडियोमा भन्दाखेरि उहाँहरूलाई मैले जोतेको जस्तो भइसक्यो एक्चुअलमा चाहिँ। अनि किन भन्दाखेरि अब उहाँहरूको पनि एउटा मेहनतको मनी हो अनि पैसा हो, उहाँहरूले एउटा ट्रस्टमा दिएको र म यसरी भिडियो बनाएर तपाईँहरूलाई पठाउँदैछु। त्यो चाहिँ किन भन्दाखेरि तपाईँहरूलाई पनि एउटा सेक्युर होस् होइन, यो भाइ अब फ्रड गरेको जस्तो नहोस् भनेर। म फ्रड पनि होइन। अनि म यति चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूकोमा पैसा जसरी भए पनि आउँछ। अनि म कुनै फ्रड होइन र म आज यसरी मैले आफैलाई भिडियो बनाएर म तपाईँहरूलाई पठाउँदैछु। त्यो चाहिँ के भन्दाखेरि 48 आवर्स भने, अब म अहिले आउँदाखेरि चाहिँ 48 आवर्स भन्यो, त्योभन्दा अगाडि पनि हुनसक्छ भनेर चाहिँ मलाई भनेको छ। सो त्यही भएर चाहिँ अब मैले अलिकति अब उयो त टाइम त माग्नै पऱ्यो तपाईँहरूलाई। अनि टाइम माग्दा भन्दाखेरि अब कसरी माग्नु भन्दा आज या भोलिसम्म त तपाईँहरूकोमा अवश्य नै पस्छ पैसा होइन। र तर पनि मैले अलिकति एक्स्ट्रा टाइम मागेर पर्सिसम्म तपाईँहरूको एकाउन्टमा मनी आएन भने तपाईँहरूले जे अब कानुनी कारबाही पनि लिन सक्नुहुन्छ, मलाई सोसियल मिडियामा हाल्नु पनि सक्नुहुन्छ। अनि यो मेरो एउटा तपाईँहरूलाई बिन्ती मेरो पक्षबाट। अनि किन भन्दाखेरि अब मैले अलरेडी गरिसकेको, त्यो अब अहिलेसम्म तपाईँको एकाउन्टमा आइपुगेको छैन र मैले यता पुरा सोध्दै पनि छु, खोज्दै पनि छु। र यो भिडियो मार्फत म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आज र भोलि तपाईँहरूले जसरी भए पनि पर्खिदिनुहोस्, यो मेरो एउटा बिन्ती पक्ष। र पर्सिको बिहानसम्म 8 बजी, पर्सि 8 बजीभित्रमा तपाईँहरूको एकाउन्टमा पैसा आएन भने तपाईँहरूले कानुनी कारबाही या मलाई सोसियल मिडियामा हाल्नुहुन्छ या मलाई कानुनी कारबाही गर्नुहुन्छ, त्यति बेला म केही पनि बोल्ने छैन, किनभने त्यति बेला मेरो गल्ती हुनेछ र तपाईँहरूले त्यो गर्नु सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि धेरै माफी पनि माग्न चाहन्छु कि तपाईँहरूलाई लेट भयो। म फ्रड चाहिँ होइन। सो म यही भिडियो तपाईँहरूले अपलोड गर्नु पनि सक्नुहुन्छ र यसरी नै म तपाईँलाई यो भिडियो बनाएर म पठाउँदैछु।
भाइ।
हजुर।
के हौ, तपाईँ त अनि झुट बोलेको बोलेकै छ त हौ, अन्त 2 दिनमा पैसा फर्काउँछु भनेर भाइ।
म जाँदैछु कि साथीकोमा।
ओए भाइ, सुन भाइ, तिमी त नेपाली भाइ भनेर पो मैले त हेल्प गरेको त।
मैले बुझेँ नि कि।
अनि तिमी त अनि अब मलाई सुन न, मलाई मात्रै होइन, अनि अरू थुप्रै थुप्रै दिदी बहिनीहरूलाई यस्तो गर्दो रहेछ, अनि यस्तो गरेर जिन्दगी चल्छ भाइ?
म जाँदैछु। एकछिन म तपाईँलाई गर्दैछु ल।
लु आज सुन, आज इमान्दार साथ मेरो पैसा हाल होइन, तिम्रो पर्सनल जिन्दगी जेसुकै गरेर खाऊ, मुझे कोही लेना देना नहीं, ठीक है? तर तिमीले मेरो पैसा हाल, मेरो पैसा हाल बस। तिम्रो म पर्सनल जिन्दगीमा केही पनि भन्दैन, म नै आर्मीको फ्यामिली हो होइन। तिमीलाई म चाहे भने अहिले 1-2मा कालिम्पोङ पुलिसबाट तिमीलाई म पक्रिन सक्छु। तिम्रो रिपोर्ट पहिलादेखि पनि रहेछ, मैले पत्ता गरिसकेँ है, पहिला पनि पक्रेको रहेछौ तिमी जेल होइन, बुझ्यौ?
यतिकै बस्नु।
लु हाल, म तिम्रो पर्सनल जिन्दगीमा केही लेना देना गर्दैन, बस मेरो पैसा हाल है।
स्टेट ब्याङ्क जानु?
स्टेट ब्याङ्क जानु पर्दैन हौ भाइ, अनलाइन पैसा हाल्नुको लागि त स्टेट ब्याङ्क जानु पर्दैन त।
तपाईँलाई म लाइभ देखाइदिन्छु, तपाईँले पत्याउँदै पत्याउँदैन।
हँ?
लाइभ देखाइदिन्छु ल।
अनलाइन हाल, अनलाइन।
यतिकै बस्नु। भिडियो कलमै देखाइदिन्छु लाइभ।
होइन, मैले ब्याङ्क देखेको छुइनँ र स्टेट ब्याङ्क, यहाँ पनि छ त स्टेट ब्याङ्क त।
पानी खाएर।
म सुन, पैसा चाहिँ हाल होइन, म तिम्रो पर्सनल जिन्दगीमा केही रिपोर्ट पनि गर्दिनँ, तिम्रो पनि इज्जत होला, परिवार होला, आमा बाउ होला होइन, भोलिको दिन तिमीले नै जिउनुपर्छ। मेरो पैसा चाहिँ हालिदेऊ बस।
तिमीलाई मैले 17 तारिकदेखि वेट गरेँ, आज 28 तारिक गइसक्यो।
पानी आयो पुरा।
तिम्रो त्यो भाइरल रिलहरू पहिल्यै मैले देखेको भए त पैसा पठाउँदिनँ थिएँ। तिमीलाई मैले पैसा दिइसकेर तिम्रो भाइ
म कल गर्दैछु ल, पानी आयो पुरा, फोन भिज्यो पुरा।
अब आज पनि बहाना गरेर नहाल्ने होला पैसा, होइन?
होइन होइन, हुन्छ, पर्खिनु। पानी आयो पुरा।
अब हेर न, आज चाहिँ पानीको बहाना गर यो भाइले फेरि। पानीको बहाना गर अब।
Exposed, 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 exposed. हजुर, यो भाइ होइन, मैले पहिला पनि यो भाइको बारेमा एउटा भिडियो बनाएको थिएँ कि, तर यो भाइ चाहिँ कस्तो रहेछ भन्दाखेरि नेपालीमा एउटा उखानै छ नि, कुकुरको पुच्छर कहिले पनि सिधा हुँदैन र कुकुरले गु खानु कहिले पनि छोड्दैन भन्ने, त्यस्तै खालके। अन्त बेसिकली लाइक एउटा सर्ट फर्म, सर्ट वेमा भनौँ भने यो भाइ चाहिँ एउटा खालिन राई भन्ने एउटा भाइ रहेछ कालिम्पोङको, र जग्गाको नाम एड्रेस चाहिँ म अहिले भन्दिनँ। अन्त सो यो भाइ चाहिँ रहेछ कालिम्पोङको। अनि यो भाइ चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि चाहिँ कुनै कसको ड्रेस लगाएर, मेबी उसको रिलेटिभ हो या त उसको साथीभाइको या त उसले भाडामा लिएको, जे पनि हो। सो त्यस्तो गरेर चाहिँ उसले नेम प्लेट पनि टक्क लुकाएर चाहिँ केटाले चाहिँ फेक एउटा हुन्छ नि आफ्नो आर्मी भनेर आइडेन्टिटी एउटा बनाएको रहेछ होइन। अकाउन्ट चाहिँ उसको रियल हो होइन, अकाउन्ट चाहिँ उसको रियल हो। र उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि सबै केटीहरूलाई चाहिँ आफ्नो बहाना हुन्छ नि, एक्सक्युजहरू यस्तो खालको दिँदो रहेछ। घरि मेरो आफ्नै आमा मऱ्यो, घरि मेरो आमा हस्पिटलमा छ, घरि मेरो बाबा मऱ्यो, घरि मेरो कुनी को मऱ्यो, घरि मेरो ग्रान्डपा मऱ्यो, घरि मेरो माम मऱ्यो भनेर चाहिँ त्यस्तो फोटोजहरू पठाउँदो रहेछ उसको फलोवरहरूमा। र स्पेसली इभन हाम्रो उयोहरू जस्ट याद गर्नु होइन, जो हाम्रो अडियन्सहरू छ, फलोवरहरू छ, उसको मात्रै होइन, जतिजना इन्फ्लुएन्सर्सहरूको फलोवर बेसी छ भन्दा पनि उसलाई भरोसा गर्ने होइन है, ठिक छ नि। फलोवर बेसी छ भन्दा पनि भरोसावाला मान्छे हो भनेर कहिले पनि नसोच्नु, यस्तो चोरहरू पनि निक्लिन्छ फेरि। यस, you are a चोर, हेर्दैछ होला भिडियो होइन, मुखैमा भनिदिन्छु। मैले भाइले भन्दै पनि थियो, त्यस्तै केटा मान्छेहरूले आएर मसँग मुखमा भन्नु के सोसियलमा यस्तो, मैले भाइलाई पहिला पनि भेट्छु भनेको, तर त्यो यति बेला पनि झुट अरे, सिओले छुट्टी दिएन अरे। अब यस्तो त्यसै पनि मलाई मेरो मामले भन्छ, दुईवटा मान्छेसँग कहिले पनि सङ्गत नगर्नु र नभेट्नु, ड्रग्सहरू खाने, माथि हिँड्ने मान्छे है, र चोर चकेरी, त्यो चोर चकेरीमा तपाईँ आउँछ है। सो मलाई त्यस्तो मान्छेहरूसँग भेट्नु पनि छैन भाइ। अन्त र अर्को कुरा के हो भन्दाखेरि चाहिँ, र यो भाइले चाहिँ के गर्दो रहेछ भने इमोसनली चाहिँ अब उसको फलोवरहरूलाई चाहिँ अब यो चाहिँ स्क्यामै हो। पहिला चाहिँ मलाई लाग्थ्यो होइन, मैले यो भाइलाई एउटा उयो पनि गरेको थिएँ, अब माफ पनि गरिदिएको थिएँ, एउटा म पनि एउटा छोरा मान्छे हो, ऊ पनि कसैको छोरा हो र उसको पनि फ्युचर छ, कतिवटा कुराहरू सोचेको होला अपकमिङ डेजको लागि भनेर सोचेर गल्ती भइहाल्यो होइन। Being a human we should be a best forgiver भन्छ होइन। सो मैले पनि त्यस्तो गरेर केही पनि भनिनँ र निकैजनाले त्यस्तो केही पनि भनेन। तर यो भाइ चाहिँ एक्ज्याक्टली अब कहिले पनि नछोड्ने रहेछ यस्तो बानी चाहिँ हुन्छ नि। र एकजना, दुईजना, तिनजना, चारजना, पाँचजनाको खाइदिएको भए त्यसलाई एउटा गल्ती भनेर सोच्थ्यो होला। र उसले 100जना भन्दा के अब 500 1000जनालाई पनि उसले पैसा मागिसकेको होला र त्यो जनामा निकैजनाले उसलाई पैसा दिएको छ, 1 लाख 2 लाखभन्दा पनि बेसीको उसले पैसा खाइसकेको छ भनौँ भने है, हिसाबमा आयो भने। सो डियर जतिजनाले पनि हेर्नुहुँदैछ होइन मेरो यो भिडियो, I want यो भिडियो चाहिँ यस्तो सेयर होस्। र मैले कालिम्पोङ पुलिसहरूसँग पनि मैले कन्ट्याक्ट गरेको छु, योपालि चाहिँ म छोड्दिनँ, एज वेल एज मैले त्यो गरिसकेँ। रिसेन्टली पनि कतिजनाको पैसा खाइदिएको रहेछ। सो म एउटा सानो रेकर्ड तपाईँलाई सुनाउन गइरहेको छु, त्यो बहिनीलाई कतिको दुःख र कतिको पेन थियो होला र उसले त्यो समयमा पनि अब लाइक त्यस्तो समयमा पनि उसलाई पैसा दिएर ब्याक माग्दाखेरि चाहिँ उसले दिएको रहेन रहेछ। एउटा सानो अडियो क्लिप चाहिँ सुन्नु। भन्नुहोस् त के भन्छ अरे?
यस्तो भन्छ उसले, उसलाई मैले यस्तो भनेको, यस्तो दुःख पर्दाखेरि दिएको पैसा होइन, मलाई पनि मेरो दुःख गरेको पैसा हो, तिमीलाई दुःख पर्दा दिएको, मैले पनि दुःख गरेको पैसा हो, मलाई देऊ भन्दाखेरि बरु ढिलो छिटो हुन्छ, मलाई कम्ती कम्ती एमाउन्ट गर्दै देऊ भन्दा पनि ब्याङ्कमा छोडेँ, कुनै कसलाई भनिदिन्छु अरे, बाहिरबाट उसको छ्यामाहरूलाई भन्छ, घरि कुनै के छु को मरिरहेको छ भन्छ, कुनै के भनेर एकताल रेस्ट एन्ड पिस भनेर उसको बडाको फोटो पनि हालेको थियो होइन, मरौमा छु, आउनु सक्दिनँ, हाल्नु सक्दिनँ, ब्याङ्क जानु सक्दिनँ, हौ त्यस्तो भन्दै ढाँटेको ढाँटेको गऱ्यो नि त।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ मैले भएकै कुरा बिचमा मुखहरू पनि छाडिदिएको थिएँ।
होइन होइन, तपाईँ मात्रै होइन, तपाईँको जग्गामा म भए म पनि त्यही गर्थेँ होला बहिनी। कसले चाहिँ आफ्नो दुःख गरेको पैसा नफर्काइदिँदाखेरि कसलाई चाहिँ रिस उठ्दैन?
हजुर हजुर
तपाईँ मात्रै होइन, जसलाई पनि, त्यो त कहिले मुख नछाड्ने मान्छेलाई पनि छाडी पठाउँछ बहिनी।
हजुर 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 इभन त्यसले मलाई यहाँ कल पनि गर्दैछ, हेर्नु न, म कल उठाएको छुइनँ क्या।
के हो? सो लाइक सुन्नुभयो होला यो अडियो होइन। अब कस्तो हुन्छ, मान्छेले कस्तो गरेर दिएको हुन्छ होइन। कतिजनाले मलाई यो भन्दै होला कि यो फेक आर्मी हो भनेर चाहिँ तिम्रोमा प्रुफ के छ? Also this is the proof.
म बोल्छु, त्यहाँबाट तपाईँ बोल्नुहोस्। तपाईँ एउटा सानो भाइ जस्तो गरेर म तपाईँलाई बोल्दैछु। अस्ति म तपाईँलाई त्यसरी नै बोलेको थिएँ, तर त्यति बेला न तपाईँले मलाई कल गर्यो, त्यो बिचमै सिओ साहबले यस्तो पर्मिसन दिएको छ यस्तो। तपाईँ आर्मी होइन रहेछ, झुट बोल्नु भयो कि भएन? झुट नबोल्नुहोस्।
हजुर।
हो कि होइन तपाईँ आर्मी, भन्नुहोस् मलाई।
म सेन्ट्रल क्यान्डिडेट हो।
तपाईँ आर्मी हो कि होइन? तपाईँ यहाँ सालुगढामा छ कि छैन?
छैन हो।
तपाईँले हिजो छ भन्नुभयो, हेर्नुहोस् तपाईँले, तर पनि उल्टा मलाई।
अब यो भाइले फेरि यस्तो ठुलो कुरा गर्दैछ कि अब इन्डियन आर्मीको एउटा युनिफर्म लगाएर, अब यो कत्रो ठुलो कुरा हो होइन भन्नुहोस् त। अब हाम्रो एउटा अब इन्डियन आर्मीहरू जसले अब हाम्रो एउटा कन्ट्री, हाम्रो डल्लै अब सबै कुरामा प्रोटेक्ट गरिरहेको छ, कस्तो कस्तो जग्गामा उनीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ होइन, कस्तो कस्तो जग्गा झेलेर उनीहरू त्यस्तो डिफिकल्टिजहरू फेस गरेर बसिरहनु परेको छ, घरमा के परिरहेको छ, कस्तो परेको छ, त्यस्तो त्यस्तो प्रब्लम छोडेर पनि परेर ड्युटी गर्नु परिरहेको छ। अब त्यस्तो मान्छेहरूको चाहिँ उसले एउटा आइडेन्टिटी अब छिन्नु खोज्दैछ क्या, त्यस्तोलाई चाहिँ बेइज्जत बनाउनु खोज्दैछ क्या। अब मान्छेहरूले उसलाई देख्दा के पनि हुन्छ, यस्तो पनि हुन्छ नि त, आम्मा, आर्मी जातहरू पनि यस्तो घिनलाग्दो मान्छे हुन्छ है भन्ने हुन्छ नि त। सो उसले गर्दाखेरि आर्मीहरूलाई पनि कतिजनालाई अब त्यो दखल आउँदैछ हो। अब त्यस्तै भन्दो रहेछ। यो स्क्रिनसटहरू हेर्नुहोस् न, म देखाउँछु। हँदै होइन आर्मी, अब कस्तो हिम्मत गरेको यार, हँदै होइन। एउटा बहिनीलाई पैसा मागेको रहेछ होइन, र त्यो बहिनीले चाहिँ दिएको रहेन रहेछ। हिजोको कुरा, त्यो पनि हिजो भर्खरको कुरा। अन्त मैले यो भाइलाई भनेँ, भाइ तपाईँले त यस्तो कुरा नछोडिरहेछ, तिमीले त यस्तो कुरा नछोडिरहेछौ होइन। अन्त त्यो भाइले यस्तो अरे, दा तर मलाई पैसा चाहिँ दियो त्यो केटीले, कुरा त त्यो आयो नि त अरे। भाइ यो लिटरली त्यो एउटा सानो स्टोरी छ नि, एउटा चोरलाई चाहिँ नि चोर्दा चोर्दै चोर्नु या त चोर्दा चोर्दै त के भन्नु, चोर्नु अगाडि नै पक्रियो अरे हो, घरभित्रै पक्रियो अरे। उसले चोर्नु चाहिँ केही पाएन अरे। जब उसलाई कस्टडीमा लिएर आयो, उसलाई पुलिस स्टेसन थानामा लिएर आउँदाखेरि चाहिँ उसले भन्यो अरे क्या, म चोर त चोरै हो कि सर, तर मैले केही चोरेँ भन्नुहोस् त, मैले केही चोरेको भए पो तपाईँले मलाई चोर पनि भन्नु सक्थ्यो, हुन त म चोरै हो भनेको जस्तै हो भाइ लिटरली। सो अन्त यो भाइले चाहिँ यस्तो गरिदिँदो रहेछ कि सबै केटीहरूलाई यस्तो इमोसनल वेले। अब मान्छेहरूले कतिजनाले यो पनि भन्छ होला, भाइ दिनेको पनि गल्ती हो भन्छ होला, यस म पनि मान्छु। तर तपाईँहरू पनि सोच्नुहोस्, जब उसले एक दिनमा होइन, एक दिनमा 500 जना 600 जना केटीहरूलाई टेक्स्ट गर्दैछ, कल गर्दैछ होइन, आफ्नो दुःख पोखाउँदैछ भने त्यो 500 जना 600 जनामा दुईजनाले त दिन्छै दिन्छ नि त। त्यो त फ्याक्ट हो यो होइन, त्यो त फ्याक्ट हो। हाम्रो नेपाली कम्युनिटीमा एउटा यो सेतो कलरको टी सर्ट देखायो नि त, कसैले क्रिम, कसैले हल्का ब्लुइस पनि टच।